नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिकको महिनामा कालपुरुषको दोस्रो राशि यानी वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्तिकको महिनामा शुभ बन्ला या अशुभ बन्ला त तपाई के गर्दै हुनुहुन्छ, गर्दै गरेको कार्य पूर्ण बन्छ या बन्दैन? सूर्य परम नीच राशिमा परिवर्तन गर्दैछन् र करिब कार्तिकको 10 गतेसम्म त परम नीच रहने गर्दछन् र यो समयसम्म अलिकति खतराको स्थिति पनि विशेष गरेर बन्ने गर्दछ। व्यक्तिहरू जति तल्लो स्तरबाट उचाइमा जाँदै गर्दछ, जीवनहरूमा जति धन कमाउँदै जाने गर्दछ, जीवनहरूमा कुनै पनि पोस्ट अथवा पद प्राप्ति गर्दछ भने व्यक्तिको जीवनहरूमा जबसम्म सूर्यको कृपा रहँदैन तबसम्म उसले जीवनहरूमा कुनै पनि केही पनि गर्न सक्दैन। अन्धम दिगम्बरम मूर्खम भनेर भन्छ नि त, अन्ध हुन्छ व्यक्ति, दिगम्बर हुन्छ, मूर्ख हुन्छ अरे व्यक्तिहरू सूर्यनारायण कमजोर भएको वास्ते अनि अन्यको पराधीनमा सदैव बस्नुपर्ने स्थिति विशेष गरेर रहने गर्दछ अरे। र वृष राशि भएका व्यक्तिहरूको जीवनमा पनि एउटा यस्तै क्षण त रहेको छैन, अशुभ त हरेक क्षेत्रबाट अशुभ त रहेको छैन। कोही विदेश जानुभएको व्यक्ति हुनुहुन्छ होला, कसैले बिजनेस गरेको व्यक्ति हुनुहुन्छ होला, कसैले बाख्रा फर्महरू अथवा कुनै व्यावसायिक हिसाबले पशुपालनहरू गरेर आफ्ना दिनचर्याहरू सुखमय बिताइरहनु भएको होला, कसैले आफ्नो पौरख अनि पुरुषार्थलाई जुन खेर फालेर आफ्नो परिवारलाई एउटा सुख अनि आनन्द प्रदान गरिरहेको व्यक्ति हुनुहोला, कुनै एउटा कृषि पेसामा लागेर आफ्नो कृषि पेसा नै सर्वोपरि हो भनेर कृषिलाई नै प्राथमिकता दिएर अगाडि बढिरहनु भएको व्यक्ति हुनुहोला, कोही एउटा राजनीतिज्ञ आफ्नो हरेक समयसम्म एउटा आर्जन गरेको सम्पत्ति र हरेक समयसम्म गरेको त्याग तपस्याले गर्दा देशलाई चिनाएको हुँ भनेर एउटा राष्ट्रको गानलाई, भक्तिलाई एउटा गान गर्ने एउटा राजनेता पनि हुनुहुन्छ होला। तपाई जुन पोस्टमा भए पनि, जुन पदमा भए तापनि तपाईँको व्यक्तिगत जीवन भने कार्तिकको महिनामा के कस्तो रहने गर्दछ त? यो एक महिनाभरि नै, जसलाई अक्टोबर र नोभेम्बर 2025 देखि लिएर कार्तिकको महिनाभरि नै के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त वृष राशि भएका व्यक्तिलाई? यसलाई सुरु गर्नुभन्दा पूर्व तपाईँको मोबाइलको स्क्रिनमा पनि यो भिडियो आएर तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले एउटा विनम्र बिन्ती गर्दैछु र यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईँले कहाँ अनि कुन ठाउँबाट यो प्रस्तुति हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट लक्ष्मी माता की जय र सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला। किनकि हाम्रो जीवनहरूमा आत्मबल सबैभन्दा ठुलो कुरा हो भने त्यस्तै गरेर हरेक हाम्रा इच्छा आकांक्षाहरूलाई परिपूर्णता प्राप्ति गर्न सक्ने एउटा सञ्चय गर्ने माध्यम भनेको एउटा धन पनि हो, जसले धनकी देवी लक्ष्मीले साक्षात हामीलाई वरण गरून्, हामीलाई खुसी प्रदान गरून्, जुन धनबाट कहिले पनि हामीले विमुख हुनु नपरोस् भन्ने कुरा विशेष गरेर प्रार्थना गर्दै लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। र अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, कुन ग्रह कुन कुन राशिमा परिवर्तन गरिरहेका छन्? र त्यस्तै गरेर सूर्य भने कार्तिकको महिनाभरि नै तुला राशिमा रहनेछन्, चन्द्रमा भने संक्रान्तिकालीन सिंह राशिमा भएर अन्य समयमा राशि परिवर्तन गर्दै जानेछन् भने मंगल ग्रहहरू कार्तिकको 11 गतेसम्म तुला राशिमा भएर पश्चात वृश्चिक राशिमा गएर शुभाशुभ फल प्रदान गर्नेछन् भने जुन त्यस्तै गरेर बृहस्पति ग्रह पनि जुन कार्तिकको करिब 2 गतेसम्म भने मिथुन राशिमा रहेर पश्चात कर्कट राशिमा वक्रकाल पनि प्रारम्भ हुनेछ। त्यस्तै गरेर शुक्र ग्रह भने कार्तिकको 16 गतेसम्म कन्या राशिमा रहेर पश्चातको समय भने तुला राशिमा परिवर्तन गर्नेछन्। त्यस्तै गरेर शनि ग्रह मीन राशिमा रहनेछन् र त्यस्तै गरेर राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा, जुन राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेर भने यो मन्त्रीमण्डल गठन भएको छ अथवा यी ग्रहहरूको शुभाशुभ तपाईँको जीवनहरूमा प्रभाव परिरहेको छ। कसैले छातीमा प्रतिनिधित्व गरेका छन् भने कसैले तपाईँको बुद्धि विवेक बुद्धिमत्तामा परिवर्तन गरिरहेका छन्। र अब ढिला नगरेर वृष राशि विशेष प्रस्तुति अगाडि बढ्दै जाउँ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन यो तपाईँको राशिदेखि लग्नदेखि छैटौं भावमा परिवर्तन गरेका सूर्यले भने तपाईँलाई अवश्यमेव सुख दिनेछन् भनेर भन्छ। छैटौं भावको सूर्यको फललाई एकदम सर्वोपरि हुन्छ भनेर भनिएको छ। व्यक्तिका इच्छा आकांक्षाहरू विचारहरू एउटा शुद्ध रहने गर्दछन् र उनीहरूको एउटा दृढ संकल्प दृढ अठोट भने एउटा सदैव रहिरहने गर्दछ हुन्छ भनेर पनि भनिएको छ। छैटौं भाव भनेको शत्रु वैरी र धननाशको स्थान हो र तपाईँको जीवनहरूमा वैरी शत्रुहरू लागिरहेका छन्, दुःख दिइरहेका छन् भने अब तिनीहरूको भने उल्टो गन्ती सुरु हुँदैछ र तपाईँलाई एउटा विजयको सफलता प्राप्ति हुँदैछ भन्ने कुराको पनि यहाँ द्योतक वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर जुन कार्तिकको महिनामा रहिरहेको छ। र अब अर्को कुरा भन्ने हो भने शरीरहरूमा भएका अनावश्यक रूपमा भएका विकारहरू, शरीरमा भएका रोगहरू र शरीरको यो मनभित्र भइरहेका यी विकार चिजहरू पनि हाम्रो लागि रोग नै हुन्, जसले गर्दा अशुभ जुन नकारात्मक भावनामा परिवर्तन गर्छन्। नकारात्मक भावनामा परिवर्तन गरेर शरीरले रियाक्सन गर्छ र शरीरले रियाक्सन गर्दै जाँदाखेरि के हुन्छ त अन्तिममा भनेको दुःख पाउने भनेको यो शरीर रूपी मन हो। र त्यसै कारणले गर्दा रोगहरूबाट पनि केही उन्मुक्ति प्राप्ति गर्ने विशेष समय भने यहाँ वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। र करिब करिब जुन कार्तिकको 2-3 गतेसम्म भने, कार्तिकको 2 गतेसम्म भने तपाईको दोस्रो भावमा बृहस्पति ग्रह बसेर भने तपाईहरूलाई ज्ञान दिँदैछन्, वाणी दिँदैछन्, बुद्धि दिँदैछन्, तर्क शक्ति रहँदैछ, विचार शक्ति रहँदैछ र हरेक क्षेत्रहरूमा तपाईँ कमजोर पक्ष होइन, हरेक क्षेत्रहरूमा हजुरलाई सक्षम तुल्याउने पनि विशेष गरेर शुभ योग बनिरहेको छ। बृहस्पति शुभ रहेका छन्। र पश्चातको समय 2 गते भन्दा पश्चातको समय भने जुन तपाईको पराक्रम भावमा, पुरुषार्थ भावमा, तपाईको खोज अनुसन्धान अनि अन्वेषण क्षेत्रहरूमा र तपाईको राजनीतिक यात्राहरूदेखि लिएर जुन वैचारिक यात्राहरूको प्रारम्भ गर्ने ठाउँहरूमा पनि विशेष गरेर तपाईलाई सुदृढ बनाउँदैछन्, तपाईको विचार शुद्ध बनाउँदैछन् र तपाईको यो जसरी तन शुद्ध हुन्छ त्यस्तै गरेर मनलाई पनि शुद्धतामा परिणत गर्दैछन् देवगुरु बृहस्पतिले। र तपाईको यो अन्तर्हृदयमा भएका यी नकारात्मक खै जङहरू जो जति रहेका छन्, दूषित भावना अनि विचारहरू भने बिस्तारै फिल्टर हुँदैछन्, शुद्धतामा परिणत हुँदैछन् भन्ने कुराको पनि यहाँ द्योतक गरिरहेको छ जुन कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर चौथो भावमा चन्द्रमा र केतुको प्रभाव र चन्द्रमा र को प्रभाव केही कम भए तापनि व्यक्तिको मनलाई विचलित बने अवश्यमेव रहिरहनेछ। मन एक ठाउँमा बस्न नसक्ने, मनमा खिन्नको भावहरू आइरहने, हरेक ठाउँहरूमा पनि म कमजोर छु कि भन्ने जस्तो एउटा व्यक्तिहरूको यो विचार अनि मनोभावनाहरू पनि उत्पन्न रहनेछन्। तपाईले कहीँ पनि पछाडि पर्नु पर्दैन, सधैँ शिर ठाडो पारेर हिँड्ने कार्यहरू गर्नुहोस् र तपाईँ कहीँ पनि आफ्नो शिरलाई झुकाउनु पर्दैन। सधैँ तपाईहरूले शिरलाई सिधा अनि ठाडो पारेर हिँड्न अवश्यमेव सक्नुहुन्छ। त्यो वातावरण भने तपाईले बनाउनु होला वृष राशि भएका व्यक्तिले। र त्यस्तै गरेर पाँचौं भावमा शुक्रको ग्रह गएर बसेका छन्, जुन करिब रहनेछन् कार्तिकको 16 गतेसम्म शुक्र पाँचौं भावमा। पाँचौं भाव भनेको प्रेम भाव हो, पाँचौं भाव भनेको मनोरञ्जन भाव हो, पाँचौं भाव भनेको फिल्म क्षेत्रको भाव हो, पाँचौं भाव भनेको व्यक्तिको एउटा भावनाको भाव हो, पाँचौं भाव भनेको विद्याको भाव हो, पाँचौं भाव भनेको सन्तानको भाव हो र पाँचौं भाव भनेको शारीरिक हिसाबले भन्ने हो भने हाम्रो पाचन तन्त्रहरूको भाव हो। यसमा शुक्र ग्रह गएर बसेका छन्। हरेक क्षेत्रहरूमा तपाईँलाई सुख दिन्छन्। सन्तान चाहेका व्यक्तिलाई सन्तान मिल्ने, धन चाहेका व्यक्तिलाई धन मिल्ने, विद्या चाहेका व्यक्तिलाई विद्या प्राप्ति गर्न सक्ने र हरेक क्षेत्रहरूबाट पनि सक्षम बनाउने, सफल बनाउने अभिभारा भने तपाईँको शुक्रले तपाईँलाई प्रदान गर्दैछन्, जुन कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर कार्तिकको महिनामा विशेष गरेर शुभाशुभ फलहरू प्राप्ति भइरहनेछ। र 16 गतेभन्दा पश्चात भने तपाईँको लागि छैटौं भावमा परिवर्तन गर्नेछन्। छैटौं भाव भनेको एउटा रोग हो, रोगको दलदलको भाव हो र त्यहाँमा भने तपाईँ नफस्नु होला। जहाँ हाम्रो भावना हुन्छ, जहाँ हाम्रो मनोरञ्जन जोडिएको हुन्छ, जहाँ हाम्रो इन्द्रियहरूलाई तृप्त गर्ने जहाँ कार्यहरू, क्रीडा आदि कार्यहरू हुन्छ, त्यस्तो ठाउँहरूमा तपाईँ लिप्त नहुनुहोला, जसले तपाईँको धन पनि सकिन सक्छ, जन पनि सकिन सक्दछ र शरीर पनि एउटा रोगको शिकार बन्न सक्दछ। त्यसैले कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिहरूले अलिकति सजग रहनुहोला। आफ्नो प्रेम कस्तोसँग गर्नुपर्दछ, प्रेम भनेको के हो, यी सबै कुराहरूलाई जब आत्मबोध हुन्छ तब मात्रै यी कार्यहरूसँग संलग्न रहेर अगाडि बढ्नुहोला, नत्र जीवनहरूमा सबैभन्दा ठुलो धोका अनि सबैभन्दा ठुलो कष्ट प्राप्ति हुने हो। र त्यस्तै गरेर जुन छैटौं भावको केही प्रभावहरू मैले विशेष गरेर बताएको थिएँ भने छैटौं भावमा केही मंगल ग्रह पनि रहेको छ र स्त्रीको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडाको योगहरू बन्दछ। प्रेमको कारणले गर्दा व्यक्तिको जीवनलाई एउटा तहस नहस हुने एउटा योग स्थिति पनि विशेष गरेर बन्न सक्दछ। विशेष गरेर संयम बन्नु, सतर्क बन्नु, सावधानी बन्नु। हाम्रो यो यति ठूलो विवेक, यति ठूलो विचार, यति ठूलो ज्ञान हामीलाई किन प्राप्त गरेको भने सहीलाई सही, गलतलाई गलत ठान्न सकौँ, चिन्न सकौँ भनेर हामीलाई यति यो ज्ञान विवेकले परिपूर्णता प्राप्ति भइरहेको यो हामीलाई क्यापासिटी भएको एउटा मेमोरी प्रदान गर्नुभएको छ। यो मेमोरीलाई सही ठाउँहरूमा प्रयोग गर्नु। र त्यस्तै गरेर सातौं भावमा मंगलको केही प्रभाव र त्यस्तै गरेर बुधको पनि केही प्रभाव रहेको छ भने त्यस्तै गरेर आठौं भावमा बृहस्पति शुभ, तृतीय भावमा पुनः दृष्टि प्राप्ति गरेका छन्, शुभ योगहरू बनिरहेको छ। र दशौं भाव, एघारौं भाव, दशौं भावमा केही राहुको प्रभाव रहेको छ है। दशौं भावमा राहुको प्रभाव रहेको छ। सरकारी कुर्सीमा भएर सरकारको एउटा जुन जनताले एउटा बुझाएको करबाट पालिनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँ सावधानी रहनुहोला। आफ्नो लक्ष्य के हो, आफ्नो कर्तव्य के हो र मैले के कार्य गर्नुको लागि मलाई यो स्थान दिएको भन्ने कुरा सदैव मननयोग्य, विचारयोग्य कुराहरू रहेको छ। यसलाई विशेष गरेर विचार गर्नुहोला वृष राशि भएका व्यक्तिलाई भने। र त्यस्तै गरेर एकादश भावमा शनि ग्रह गएर बसेको छ। एकादश भावको शनिले जीवनहरूमा सुख दिन्छ, जीवनहरूमा धन दिन्छ, जीवनहरूमा मान दिन्छ, विदेशहरूको सुख प्राप्ति गर्दछ, वैरी शत्रुहरू सदैव नासिने गर्दछन् र नवीनतम ज्ञानसँगै नवीनतम पराकाष्ठहरू सदैव जीवनहरूमा सदैव रहिरहने स्थिति योगहरू विशेष गरेर बनिरहेको छ भनेर यहाँ शुभता धेरै र अशुभता कम स्थिति विशेष गरेर रहिरहेको कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिलाई भने विशेष गरेर शुभ रहेको छ, शुभता रहेको छ र तपाईँको जीवनहरू अझै प्रगति हुँदै जाओस्, जीवनहरूमा अझै भगवानको कृपा, भगवानको आशीर्वाद र भगवती देवीको कृपा विशेष गरेर बन्दै जाओस्, यही नै कामना गर्दछु। राधे।